यात्रा जारी छ, हामी पत्लैया पुग्दैछौँ।
ओइ कान्छी, त यसपालि तिजमा खासी यतै आउनु त होला होइन? आएर 15 दिन चाहिँ बस्ने भए आइज न, राउन्ड गर नै मम्मी।
राम्रो
बहिनी कुरा पनि धेरै।
पत्लैया आइपुग्यो। यता वीरगञ्ज जाने, यताबाट अब यता निजगढ जाने।
रोमान्टिक
हामी फाइनली जनकपुर आइपुगेर यहाँ पार्किङमा छौँ। यो 20 बिघा एरियामा हामी छिट्टै जानकी मन्दिर पुग्दैछौँ। हामी चस्मा लगाउने चाहिँ बुढाबुढी हो।
हजुर।
हामी चाहिँ जोडी यसरी पुरै कालो चस्मा हामीले भिडियो बनाउने मान्छे देखाएन कस्तो बन्दैछ भनेर।
भाडा हजारभन्दा कम लिँदैन होला।
हाम्रो टोली आउँदैछन् है सबैजना यहाँ मन्दिरको छेउछाउ पुग्ने गरेर। यो चाहिँ प्रसिद्ध घाट जनकपुर मन्दिर छेउको। यहाँ कान्छी दाइ छ। यता हेर न, यता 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 जाने मान्छे। ल तीर्थयात्रामा मन्दिर दर्शनको लागि चाहिँ द्वारमा खडा दर्शनयात्रीहरू। जय जानकी मन्दिर, जय नौलखा मन्दिर।
फेरि काँटा खोइ त फेरि।
गर्मी त खासै छैन, त्यही 42 देखि 45 भित्र होला। जय हो, जय जनकपुर धाम। ल फाइनली हामी जनकपुर धाम आइपुग्यौँ। जानकी मन्दिर, जय हो मा जानकी, रक्षा गर्नुहोस्। सिद्धि साखी गौरी सा तुलसीदास सदा हरि चेरा की जय नाथ हृदय महडेरा पवन तनय संकट परहि भवकोपा। ओम सियावर राम जय जय राम, मेरे प्रभु राम करो कल्याण, जय जय सीताराम। नौलखा मन्दिर, जय जनकपुर धाम।
यता न। बाख्रा चल न।
ओम भई प्रगट कृपाला दीन दयाला कौशल्य। ओम सियावर राम जय जय राम, मेरे प्रभु राम करो कल्याण, जय जय सीताराम। विश्रामको बेला आइपुगेर भिड भएर छ क्या अहिले। लोचन विराम तनु घन श्याम निज आयुध भुजधारी भूषण मनमाला नयन विशाल सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात् प्रभुवेगो सर्वतः दशाङ्गुलम्मा। शालिग्राम भगवानहरूको अनेक विग्रह। जय सीताराम ठाकुरनाथको जय ठाकुरनाथ। यहाँ टिकटक भिडियो बनाउनलाई विश्राम हुँदैछ। सिन्धुलीगढीको उता डाँडाबाट तलतिर ओह्रालो झर्ने ठाउँमा दुईजना मम्मीहरू चाहिँ अलिक गाह्रो भएर हिँड्दै तलतिर जानुभयो। अब छोरी बोकेको छ। निस्किने तयारी हुँदैछ बास बस्ने ठाउँबाट। एकदमै मनमोहक दृश्य।
Hello.
Hello hello guys, जय भाइमा देऊ। हाम्रा टोलीहरू ढक्की ढक्की किन्दैछन्। कारण सम्पन्न जय हो प्रभु। हर शिव ओमकार एकानन चतुरानन पञ्चानन राजे इमं पञ्चानन राजे हंसासन गरुडासन हंसासन गरुडासन वृषवाहन साजे। ॐ हर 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 महादेव। ॐ जटाटवी गलज्जल प्रवाह पवितस्थले गले विलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादमड्डमर्वयं चकार चण्डताण्डवं धनोतु नः शिव शिवम्। जटाकटाह सम्भ्रमं भ्रमन्निलिम्पनिर्झरी विलोलवीचि वल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्जल ललाटपट्टपावके किशोरचन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धु रस्फुर दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणी निरुद्ध दुर्धरापदि कोचे दिगम्बरे मनो विनोद होतु वस्तु। यस्तो गरेर हामी यसरी आउँदैछौँ।
पर्सुसम्मलाई।
हाम्रा टोली
हजुर,
ए सबैजना आउनुभएको छ, सबैजना कस्तो आउनुभएको छ चाहिँ युट्युबमा हेरौँला।
हामी त्यसोमा आइपुगेर धेरै टाउको माथि तल जानु
प्रवेश गर्नलाई एकदम तयार छौँ हामी।
ए लाइट ल्याएन नि त है।
लाइट चाहिँदैन अहिले त, अब
भयो।
जय होस्।
एउटा लानु गौरी शङ्करलाई एउटा घन्टी र घन्टी यस्तो है हजुर, उहाँले लगेको थियो सुरुमा गौरी शङ्करलाई चढाउने, यो चाहिँ माथि आकाश देखिन्छ मात्र चढाइन्छ।
ल जाउँ हो,
लानु त सधैँ आउनुहुन्न, सेती लिनु।
भयो भाइ भयो, यहाँ किनिसक्यो।
अलि माथिसम्म हो। यहाँ त्यस्तो,
आहा,
यहाँ चाहिँ शङ्ख बजाउन पाइन्छ मजाले। दोहोरो दोहोरो बजाउँ। खोइ अलि त्यो होल ठुलो भएर मैले त फोहोर पनि सकिनँ राम्रोसँग बजाउन।
दोहोरो बाँध्नु न मम्मी।
ए शङ्ख बजाएर यहीँ हो चढाउने चाहिँ होइन।
अनि भान्जाले बजाउनुहुन्छ क्या, ठुलोवालामा नि छक्क बजाउन सक्ने हुनुहुन्छ।
आज भान्जा अनि खतरा बनाउनु।
यस्तोमा बजाउनु, ठुलोवालामा बजाउनुहुन्छ उहाँहरूले। मेरो नि यसमा मुख अलिक सानो बल भयो, मैले बजाइदिएँ राम्रोसँग। मेरो पनि बज्दैन, परमेश्वरको बज्यो। ल बस बस बस, बज्नु खोजेको थिएँ बजेन।
सासै ठुलो छ पुरै।
मैले बजाउन सक्दिनँ सक्दैन।
यो होल ठुलो भएर हो, होल सानो भएर हामी बजाउँछौँ। कता हुनु के हुँदैन, बिहान चाहिँ पुग्दैन, भात लाग्दैन यो होल।
ल शिवजीले शङ्ख चाहिँ यहाँ राखेर बादशाह लखेट्दै आउनुभयो, शङ्ख यहाँ राख्नुभयो।
अब यहाँ साइडतिर गणहरू टन्नै हुनुहुन्छ, जता हेऱ्यो नि गणै गण हो।
बिर्सिसकेँ अब यो
हजुर,
पाउ माथि हो,
उहाँ माथि बाँध्ने कपडा त।
यसलाई यसो गरौँ है। यो के भनेको थिएँ बिर्सेँ मैले। अब
जय हो प्रभु, यहाँ जलधारा भन्ने ठाउँ होला यो। भेट्यो चमेरो
म जन्मेर
नै। त्यतिखेर यस्तो थियो नि त फेरि अनुभा, त्यतिखेर घाटा थियो नि त जन्मिँदा। त्यतिखेर 1 लाख वर्ष तप गरे पनि भगवान् प्राप्ति हुँदैन थियो। आज तिमी 10 मिनट सच्चा मन दिएर हरिकीर्तन गर, यहाँबाट भगवान् निस्किनु भएको भन्ने किंवदन्ती छ। यति माथिबाट यत्रो कन्दरा फुटाएर
महादेव चाहिँ त्रिशूल लिएर भुत्तै है
सत्य त हो नि यो।
ल हाम्रो कान्छी छोरी जेठ छोरी म चाहिँ हनुमान चालिसा गाउँछौँ यहाँ बसेर, यहाँ आसन ओछ्याएर होइन। हामी दुईजना चाहिँ मैले हनुमान चालिसा भ्याएकै छु आज। ल चप्पल खोलेर यहाँ बस्ने, हेर्दै भन्ने हो जाने हो। यहाँ दिदीबहिनीको जोडी ढोगेर आइरहनु भएको, यहाँ यता दिदीबहिनी जोडी, यहाँ चाहिँ यहाँ आमा छोरी, यहाँ दिदीबहिनी छन्, फुर्ती लाउनु पर्दैन, छन् छन्।
म दिदी बहिनी हो, म दिदी बहिनी होइन। म त छोरी।
अब को आउनु बाँकी त? मम्मी आउनु, माइली दिदी आउनु बाँकी हो।
माइलीले
खै कहाँ हुनुहुन्छ मम्मी?
यात्रीहरू सबैजना थकित।
थकित मुद्रामा छन् यहाँ, अब थकित भएको छैन अहिले बिहानमा त। अँ
होइन, खाना मन लाग्यो रोकेर खाउन नि, 1 बजी 2 बजी माम खायो भइगयो नि। माम त के खानु के?
यो चाहिँ बिहानको रोटीको लागि तयार भएको ग्याङ हाम्रो।
चिया अहिले एकछिनमा गरौँ ल।
सुनकोसीको तिरैतिर पारिबट्टि काठमाडौँ हामी रामेछाप, पारिबट्टि काठमाडौँ हामी रामेछाप। हामी दोलखा भीमसेन दर्शन गर्न जाँदैछौँ।
भर्खर त रामेछाप।
पहिले हो म यहाँ जिल्ला गन्दैछु, अब घर घर लेख्नुपर्छ कुन कुन जिल्ला पुगेँ भनेर।
कस्तो राम्रो हेर्नु न, उही माथिसम्म एक माथि
कति राम्रो मकै नदीको तिरमा
राम्रो आम्दानी निकालिसकेको रहेछ क्या।
हरियो।
फेरि खेती चाहिँ हो नि, बर्खा खेती चाहिँ लाए पनि कतिखेर आएर लैजान्छ भने थाहा नहुने, डरै लाग्दो रहेछ है।
आहा, त्यो पाङ्गो भएर के।
मलिलो चिसो पनि भयो।
हेर्नुहोस् गाइज, यो मकै कति राम्रो के, हेर्दाखेरि नै पुरै एकदम मन चुडाउने खालको। यही मकैले रहेछ हाम्रो हेटौँडामा सधैँ मकै पोल्ने व्यवसाय फस्टाएको। हेटौँडामा चाहिँ यसरी यस्तो मकै हामीले देखाएको छैन। हामीले मकै फोटो खिच्न पर्ने खालको भनेपछि सामान्य मकै होइन यो।
यो चाहिँ मेरो समस्या जस्तो लाग्यो, यो त भन्नु पर्यो यसलाई। कहाँको चाहिँ यहाँ चल्दैन नि त
हामी भर्खरै हेलिकप्टर यहाँ ल्यान्ड गरेर, त्यहाँ हेलिप्याडमा हेलिकप्टर ल्यान्ड गरेर अनि हामी यहाँ खाजा खान आएको।
भयो ल, दामी भयो दालमा दालमा हाल।
तर त्यो हेलिकप्टर रोक्नु
हेलिकप्टरबाट अब हामी यता स्कर्पियोमा चढ्ने तयारीमा छौँ। हेलिकप्टर उकालो जान गाह्रो हुन्छ अरे भनेर यहाँ हेलिकप्टरको उडानले थाकेर यहाँ गाडीमा पनि यत्तिकै हो, यहाँ नि यत्तिकै हो, कतै पनि ठाडो भने छैन, यत्तिकै हो।
ए आउला नि, खजुर आउला नि। राम्रो छाप पुगेको छ
ल मैनथली आइपुग्यौँ हामी होइन त।
यो मन्थली आइपुग्यो नि।
ल रामेछापको सदरमुकाम मन्थली आइपुग्यौँ हामी।
त मलाई त महँगो परिरहेछ नि एकदम।
हामी फाइनली चरिकोट आइपुग्यौँ। अब हामी यताबाट
किन बाबु?
कालिन्चोक जान्छौँ।
कालिन्चोकपट्टि क्रस गर्ने छौँ।
3 दिन ए 2 रात।
रातको 45,000 रुपियाँ बिल उठिरहेछ चरिकोट आउँदाखेरि।
जय होस्।
दुई रातको 45,000 बिल उठ्यो।
यहाँ चाहिँ सबैजना हो।
यहाँ होटल चुनावको बेला आएको हामी, के अरे खगरभन्दा केही कम छ त हेर्नु त
त्यही त नि, ल हामी
ल
झिलिमिली।
ठ्याक्कै कुरी भिलेजमा आइपुग्यो, कुरी भिलेज आइपुग्यौँ।
हामी चाहिँ कुरी भिलेजमा आइपुग्यौँ।
अब यहाँबाट कालिन्चोक माताको भगवतीको दर्शन गर्न नजिकै पर्छ।
ऊ त्यहाँ माथि
भोलि बिहानै जान्छौँ हामी।
हेलचेक्र्याइँ गरेकै छैन मैले, फाल्टो चलाएको हो, बाटो त्यस्तो
यो चाहिँ मनमोहक दृश्य यति माथि
13 भइसक्यो।
पनि कहाँबाट मैले भन्छ यो त
टाढाको। जय होस्।
जय होस् जय होस्। ल
हाम्रो कुरी भञ्ज्याङको बिहानको दृश्य। ए यो पुरै सेतो गुराँसले ढकमक्क भएको एरिया। यहाँ हाम्रो कान्छी मुटुलाई चाहिँ खै, हाम्रो कान्छी मुटुलाई चाहिँ रातभरि ज्वरो आयो अरे, लेक लाग्नु लाग्नु लाग्यो अरे, लेक लाग्यो चाहिँ होइन, लाग्नु लाग्नु लाग्यो अरे। हामी यसै होटलमा बस्यौँ। लाली गुराँस। सबै यात्रुहरू आफ्नो गन्तव्यमा जानको लागि तयारी अवस्थामा हुनुहुन्छ।
अब यति बेला गएको भए सबै हिमालमा कस्तो
अहिले खुल्छ नि, अब कम मजाले खुल्छ त्यो माथिबाट त्यो लेयर लेयर चिक्नु टेक्नु जस्तो देखिन्छ।
पहिला 3 वर्ष अगाडि आउँदा आँखा चाहिँ मात्र के गाह्रो हुन्थ्यो, यस्तो घाम लाग्थ्यो।
हामी बास बसेको होटल यही हो, यही हो। यसैमा हामी बास बसेको। केबुल कार चढ्ने ठाउँ ऊ त्यहीँ हो, अहिले त हुस्सुले ढाकिएको। यसरी चिजहरू बेच्न राखिएको छ। कुरी भिलेजको बसाइ ठ्याक्कै गोसाइकुण्ड जाँदाखेरिको चन्दनबारीको बसाइ जस्तै रहेछ मौसम। हाइट पनि करिब करिब त्यस्तै नै होला। हाम्रो मान्छेहरू यसरी यी निस्किसक्नुभयो। अब यहाँ यी तयारी चाँडै 8 बज्न लाग्यो। 8 बजे नै हामी यहाँ निक्लिँदैछौँ। किन नि 10-11 बजीतिरसम्म हामी फर्किसक्छौँ यहाँबाट।
मन्दिर त्यहाँ यति हिँड्नु त्यहाँ माथि गएर हेर्दा त यो त सोह्र वर्ष देखिन्छ।
3 वर्ष पनि भएको छैन, के को माथि हुनु।
आउला यता आऊ, आउला। टोपी लाउनु जाडो हुन्छ छोरो। म
लगो लगो लगो, कति ज्ञानी बेबी आफै।
बाबाले त लगाइसकेको छ है।
यो चाहिँ केबुल कारको लाइन हाम्रो कालिन्चोक भगवतीको त अवस्था होइन। कालिन्चोक आउनुहुने दर्शक भक्तजनहरूलाई चाहिँ खासै वैशाख जेठ महिनामा आउँदा चाहिँ 100 र सर्ट प्यान्टमा आउँदा हुने रहेछ भनेर बुझ्नु पर्यो। यहाँ गर्मीले सबै उफ्रिरहेछन्, गर्मीले तुवालो छुटिया छ।
दिदी त
खरे खरे आधा घन्टामा अब हामी केबुल कार चढ्ने उमा छौँ। हाम्रा टोलीहरू लाइनमा हुनुहुन्छ। गर्दा हामी चाहिँ ढिलो भएको नि यहाँ केबुल कार चढ्न। कान्छी प्यारी,
के भन्छ
हाम्रो भान्सा मुन्तीले गर्दा हो नि यसरी बोकेर हिँड्न परिरहेको छ। तातो तातो मौसममा चिसो चिसो अभिवादन, आँखाको सुरक्षा, घाँटीको सुरक्षा सबै भएको छ। मेरो छोरीको चाहिँ भएन, यहाँ टाउको सुरक्षा भएन, कपाल मात्रैले भइरहेको यहाँ, अरू चाहिँ ठिक छ।
के त फुल
फाइनली हामी यहाँ केबुल कार चढ्ने नै ठाउँमा चाहिँ आइपुग्यो हो। यो केबुल कार आयो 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 आयो, केबुल कार आयो, केबुल कार। के होला अब चाहिँ यसैमा चढ्ने हामी। अब चाहिँ ठ्याक्कै नजिकै ठोकिन आइसक्यो। अब चाहिँ हामी चढ्ने केबुल कार यही हो।
ल बाई बाई।
ल भाइ भाइ,
के हल्कारैमा
सर केबुल कारैमा भेट भयो मायालाई कुरिन टाढैमा,
कुरिन्टार होइन, कालिन्चोक कुरी भिलेज
कालिन्चोकैमा। कुरिन टाढा आइसकेर कुरै परेन थिएन है, कति थियो कति केबुल कार।
हो नि त।
यहाँ त नत्र कान दुखेपछि त यहाँ त अब पुरै तलसम्म कान दुखिरहने हो।
झर्दा चाहिँ।
झर्दाखेरि घुटुक घुटुक ठोकिरहने न यसो प्रसाद सर्साद खाने कुचु कुचु गर्दै आउने नरिवल सरियल।
चढ्यौँ हामी, केही देखे पो चढ्या भन्नु छैन।
जय होस्, कल्याण होस्।
ल केही देखिएन,
कस्तो कस्तो के भएको छ यिनलाई?
आउँदाखेरि चाहिँ यस्तो गर्नु पर्छ, ह्याप्पी डेन्ट के पायो गर्दै आउनु पर्छ एक्सर्साइज। उता रहेछ नि बाटो।
कहाँ किन
कतै नजाने। यति राम्रो देखिरहेको छ, कता जानु?
मम्मी आउनु आउनु।
सिधै थुम्को उठायो क्या
त्यो टापु झऱ्यो भने टापु सब थाहा
कस्तै उठायो।
मौसम खासै जाडो छैन, गर्मीले बाफ उठिरहेछ। हो
उता पुगेर घुम्ने हो कि? आउँदाखेरि चाहिँ यतैबाट आउनु पाइयो,
अहिले यतैबाट जाने हो नि जान्दैन?
आउँदा चाहिँ यताबाट आउनु पाइयो।
ए आरामसँग हिँड्नु शरीरलाई। हामी त्यो डाँडामा पुग्नु पर्ने रहेछ फाइनली। मौसम राम्रो छ। यहाँ चाहिँ धुप फुल प्रसादी चढाउने ठाउँ यहाँ। गणाधिपतये नमः, मङ्गलमूर्तये नमः। ओम विघ्न विनाशकाय नमः। राजिता अगर कपूरवादे मैया अगर कपूरवादे श्रीमालके तो मेरा जत हर घट घट में विराजिता विंध्याचल में निवासिता कोटि रतन ज्योति। ओम जय अम्बे गौरी आमाम्बे जी की आरती जो कोई नर गावे मैया प्रेम सहित गावे। कहत शिवानंद स्वामी मन भजत हरिहर स्वामी मन वाञ्छित फल पावे। ओम जय अम्बे गौरी, ओम जय अम्बे गौरी मैया जय श्यामा गौरी मैया जय मंगल करणी कटहरणी दोमको निषेधेन ध्यावत मैया जेको सदा हि मनावत हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी। ओम आरतिक्यं समर्पयामि। ओम कर्पूर गौरं करुणावतारं संसार धूप राखिदिनु होला कतै, यसमा राखिदिनु मकलमा। संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदय अरविन्दे भवं भवानी सहितं नमामि। यसो जल पाए जलले हात यसो गर्नु, जल यहाँ मेरो ब्यागमा छ, अन्त नभए यसो जल लगाएपछि हस्त प्रक्षाल्य, हस्त प्रक्षाल्य। ओम शङ्खमध्यस्थितं तोयं रामितम् अम्बिकोपरि अङ्गलग्न मनुष्याणां ब्रह्महत्यां व्यपहति सर्वपापं सर्वकष्टं सर्वं रोगं व्यपहति सर्वं भयं सर्वं क्रोधं सर्वं सङ्कटं व्यपहति। ओम सर्वं दुःस्वप्नं व्यपोहति। ओम जलेन शीतलीकरणं पुष्पदेवाय वन्दनम्। ओम देवः शान्तिः अन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिः शान्तिर्विश्वे देवाः शान्तिः ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधिः। ओम पुण्योऽहं पुण्यकर्माहं पुण्यात्मा पुण्यसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वे पापहरो भव। ओम आरती दर्शनं पुण्यं पवित्रं पापनाशनम् आपदा हरते नित्यं लक्ष्मी तिष्ठति सर्वदा, लक्ष्मी तिष्ठति सर्वदा। ओम आरातिक्यं समर्पयामि। कालिन्चोक भगवती देव्यै नमः। नवदुर्गा स्वरूपिण्यै कालिन्चोक भगवती देव्यै नमः। ल एक राउन्ड लगाउँ,
ल जाउँ, त्यही छोड।
एक प्रदक्षिणा। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे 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 यां परिभुजगभ्य सद्यो समेनादि फलं ददाति। तां सर्वपापं श्वेतबुद्धं प्रदक्षिणां ते परितः करोमि। मन्त्रप्रदक्षिणां नमस्कारां समर्पयामि। माता जगदम्बार्पणमस्तु। माता पाथिवरा माता कालिन्चोक भगवती देव्यै नमः। कालिन्चोक भगवती देव्यै नमः। कालिन्चोक भगवती देव्यै नमः। कालिन्चोक भगवती देव्यै नमः। प्रदक्षिणां समर्पयामि। कालिन्चोक भगवती देव्यै नमः। ओम कालिन्चोक भगवती देव्यै नमः। भगवती देव्यै नमः। जय हो माता। बलि सकेसम्म पछि बलि नमाइदिनु होला। कमला रानी आगम निगम बखानी चारों वेद बखानी तुम शिवा पटरानी। ओम जय अम्बे गौरी हे हरिवाहन राजत। माता माथिबाट रक्षा गर्नुहोस्। जय हो माता। यहाँ धुप दीप जति पनि छ बाल्ने जिरो यहीँ बालेर माथि चाहिँ धुप दीप लान पाइँदैन भन्ने कुरो छ। हामी प्रदक्षिणा भ्याउन भ्याउन लाग्यो। यी भक्तजनहरू पुरै ठक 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 कामीवालामा हुनुहुन्छ एकदम। हाम्रो परमेश्वर अलिक पछाडि हुनुहुन्छ, बन्धु भेटाउनु भएको उहाँले।
ल मनचङ्गा गोटा गङ्गा कि गोटामा गङ्गा।
जय हो माता, जय हो माता। ओहो सरी, एकदम मौसम खुल्दैछ अहिले। यस्तो पुरा चाहिँ हामी टावरमा छौँ। जय कालिन्चोक माता, जय कालिन्चोक भगवती दुर्गा माता, रक्षा गर्नुहोस्। पर्यावरण सदा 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 सर्वदा शान्ति पनि रहोस्, कुनै सङ्कट नआओस्, सबैको रक्षा गर्नुहोस्। यस्तो अबोधहरूको बलि चाहिँ सकेसम्म नहोस् माता, नलिनुहोस्। भइरहेछ यो रोकियोस् यस्तो क्रम। यो अबोधहरूको के गल्ती छ र? यिनीहरूले चाहिँ यस्तो जाडोमा आएर आफ्नो प्राण आहुति दिनुपर्ने हाम्रो लागि, हामीले यिनीहरूको के गर्न सकेका छौँ र? जय हो माता, रक्षा यिनीहरूको सायुज्य मुक्ति प्रदान गरिदिनुहोस्। गाह्रो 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 जाडो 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 भन्दै आइरहेछन् सम्झिनेहरू अगाडि। हाम्रा यो टिकटक ग्याङहरू चाहिँ यसरी आइरहेछन्। अब टिकटक बनाउनु मिल्ने गरेर आयो हुन्छ, मैले ठिक्कै सर्ट बनाइदिन्छु कि त्यसरी, पछि दिउँला म भिडियो। अब सबैले भिडियो मलाई पठाइदिने, मैले पठाउनु मिल्ने अवस्था छैन मेरो त्यति धेरै। हामी त्यहाँबाट आएको।
त्यहाँबाट कान्छ।
कुरी भञ्ज्याङ यहाँबाट देखिँदो खोज्दो खोज्दो रहेछ अलिअलि मौसम खोल्दाखेरि कुरी भन्ज्याङको दृश्य देखिन खोज्दो रहेछ। अब आँखाले देखिरह, क्यामेराले देखेन, फेरि छप्पीको मौसमले फेरि गयो जस्तै भयो। हामी प्लेनमा।
आहा कति राम्रो गुराँसहरू फुले।
त्यो बेलामा
हल्लिन्छ हल्लिन्छ धेरै उठ्यो भने।
हो
छैन, किन दुख्नु? न्याम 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 न्याम।
हामी पहिला के पनि नखाएको नि, हिँडेको त केही हुँदैन।
सेतो गुराँस ब्याकग्राउन्डमा टन्न कुरी भिलेज।
कुरी भिलेज, ए कुरी भिलेज, कुरी भिलेज।
छ्याङ्ग देखिएको कि अहिले त है।
अब हिँड्न
अहिले कुहिरो लागेको थियो, त्यही भएर नदेखेको
कस्तो लाग्यो मलाई त।
भाइ। ए ल ल, हजुर पनि छिटो नि त।
अहिले यो खाएर के भन्नु, अहिले यहाँ ग्यास्ट्रिकमा
ग्यास्ट्रिक बढ्छ।
कहाँ कहाँ पुऱ्याइहाल्छ।
ग्यास्ट्रिकको औषधि खाएको त।
फेरि खाइन् त भाइ, के जान्छ, दबाई बनाएर खाइन र।
ग्यास्ट्रिकको औषधि नि खा।
के गर्ने?
ल माथि नै कति धेरै गाडीहरू आउँदैन, हामी तल राखेको है हाम्रो गाडी।
फाइनली हाम्रो गाइजहरू ओर्लिसक्नुभयो। अब हामी फाइनली 12 बजीतिर चाहिँ कुरी भञ्ज्याङ आइपुग्यौँ।
सरोज रज
निज मनु मुकुरु सुधारी
निज मनु मुकुरु सुधारी
बरनौ रघुबर
बरनौ रघुबर
विमल जसु
विमल जसु
जोदायकु
जोदायकु
फलचारी
फलचारी
बुद्धिहीन
बुद्धिहीन
तनु जानिके
तनु जानिके
सुमिरौ पवन कुमार
सुमिरौ पवन कुमार
बल बुद्धि विद्या देहु मोहि
बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार।
हरहु कलेश विकार जय हनुमान
जय हनुमान
ज्ञान गुण सागर जय कपीस
ज्ञान गुण सागर जय कपीस
तिहु लोक उजागर
तिहु लोक उजागर।
रामदूत
रामदूत
अतुलित बलधामा
अतुलित बलधामा अंजनी पुत्र
अंजनी पुत्र पवन सुत नामा
पवन सुत नाम।
महावीर
महावीर
विक्रम बजरंगी
विक्रम बजरंगी कुमति निवारक सुमति के संगी।
कुमति निवारक सुमति के संगी कंचन वरण विराज सुवेशा
कंचन वरण विराज सुवेश
कानन कुण्डल
कानन कुण्डल कुंचित केशा
कुंचित केशा हाथ वज्र औ
हाथ वज्र
ध्वजा विराजै कांधे मूजा
ध्वजा विराजै कांधे मूजा जनेऊ साजै।
जनेऊ साजै शंकर सुवन
शंकर सुवन केसरी नन्दन तेज प्रताप
केसरी नन्दन तेज प्रताप महाजगवंदन
महाजगवंदन।
विद्यावान गुणी अति चातुर
विद्यावान गुणी अति
चातुर राम काज
राम काज
करिबे को आतुर
करिबे को आतुर।
प्रभु चरित्र सुनिबे को रसिया
प्रभु चरित्र सुनिबे को रसिया।
राम लखन सीता मन बसिया
राम लखन सीता मन बसिया।
सूक्ष्म रूप धरी सियहि दिखावा विकट रूप धरी
सूक्ष्म रूप धरी सियहि देखावा। विकट रूप धरी लंक जरावा।
लंक जरावा भीम रूप धरी
भीम रूप धरी असुर संहारे।
असुर संहारे रामचंद्र की काज सवारे लाए सजीवन लखन जियाए श्री रघुवीरा हरसे उर लाए
रामचन्द्र की काज सवारे। लाए सजीवन लखन जियाए। श्री रघुवीरा हर श्री उर लाए।
रघुपति किन्हे
रघुपति किन्हे बहुत बड़ाई।
बहुत बड़ाई तुम मम प्रिय
तुम मम प्रिय
भरत ही सम भाई
भरत ही सम भाई।
सहस बदन तुम्हारो जस गावै
सहस बदन तुम्हारो जस गावे।
अस कहि श्रीपति
अस कहि श्रीपति कंठ लगावे।
कंठ लगावै सनकादिक
सनकादिक
ब्रह्मादि मुनीसा
ब्रह्मादि मुनीसा नारद शारद सहित।
नारद शारद सहित अहिसा।
चप्पल खस्यो चप्पल।
अलि भएन क्या? बाबु अलि भएन।
यो चाहिँ भिडियो है। नखाऊ ल।
काउ काउ कति खाइरहेको छ तानिरहेको छ अरे।
भिडियो बनाउँदैछ है, प्रणाम खानुपर्छ।
हामी त सेल्फी डाँडामा आएर सेल्फी नहानिकन यसरी सिधै भिडियो बनाइरहेछौँ। हामी फर्किँदैछौँ।
खाइदिउ ल।
हाम्रो टोलीहरू सब मोटाएर लिएर आएछौँ, हामीले सब मोटा मोटा बनाएर लिएर
म त एक थोप पनि
मिठो हुन्छ, यसले धेरै फाइदा गर्छ हुन्छ।
आएछौँ, नमोटा हामी मात्रै हो। ब्याकग्राउन्डको अनौठो प्रजातिको गुराँसको बगैँचामा हाम्रो फोटो सेसन हुँदैछ। यहीँ फोटो सेसनमा तम तयार भएर कता कता कस्तो पोजिने दिदीबहिनी छोरी मम्मीहरू सबैजना यहाँ यसरी सबै आफ्नो क्षेत्रमा व्यस्त छन्। ए गाडी पुग्नु पऱ्यो, त्यतापट्टिको छुट्टै व्यस्त छ यहाँ। अब आज हामी यहाँ करिब करिब 1 बज्न लागिसकेको अवस्था हो। दोलखा भीमसेनमा गएर उहाँको खुट्टामा प्रणाम गरेर अनि हामी फेरि दिशाबारी हुन्छ।
ए प्यारी छोड्नु त।
ब्रेकफास्ट 11 बजेको ब्रेकफास्ट, अब खाना चाहिँ बेलुका साँझको होला। यो चाहिँ कालिन्चोक दर्शन पश्चात हाम्रो टोलीको हर्क। अब हामीलाई जाडोले केही हुँदैन भनेर मक्ख परेको घाम लागेपछि अहिले जाडोले मार्न लागेको थिएँ। भीमसेन मन्दिर यही हो। ए छैन छैन, भित्र परे खाएँ। जय भीमसेन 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 जय भीमसेन। त्यहीँबाट मजाले ढोकाएर दर्शन गर्न मिल्छ अब। जय भीमसेन जय भीमसेन जय भीमसेन। ओम जय भीमेश्वर दोलखा भीमसेन की जय हो। नआउनु नि दोलखा भीमसेन दर्शन गर्न जाँदैछ नि टोलीहरू। यहाँ अब हामी भीमसेन थानमा आइपुग्यौँ। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। यहाँ चाहिँ खुट्टा दुखेर हिँड्न नसक्ने अवस्थामा पुगिसक्नु पऱ्यो हाम्रो म्याडम। घर गएर चाहिँ अब 2-4 दिन फुल रेस्ट नहानिकन 20 घन्टा त नसुतिकन ठिक हुँदैन।
के पनि नखाएको नि
सेतो गुराँस ब्याकग्राउन्डमा टन्न कुरी भिलेज।
कुरी भिलेज। ए कुरी भिलेज, कुरी भिलेज।
छ्याङ्ग देखिएको कि अहिले है, अहिले कुहिरो लागेको थियो, त्यही भएर नदेखेको क्या।